तपाईहरुको लागि भनेर केही पंक्तिहरू लेखेर राखेको सुनाउँछु। भिडियो स्किप नगरिकन हेरिदिनु होला तपाईहरुको लागि केही लाइनहरू। एउटै गोपिनीको गुनासो सुनिसक्नु छैन मलाई, कृष्णले त 1600 गोपिनीको व्यवस्था कसरी गर्थ्यो होला। फोन गरेर डाकियो जागिर दिन्छु भन्दै, एकान्तमा राखियो जागिर दिन्छु भन्दै। यो लाइन ठ्याक्कै उहाँहरूलाई जुन जागिर नपाएर बिजोग हुनुभएको छ, दुनियाँले लगाइदिन्छु भन्दै झुकाइराख्नु भएको छ, उहाँहरूलाई मिल्छ, तपाईँले सेयर गरिदिनु ल। गाइज मम्मीले यहाँ खिर पकाउनु भएछ। ए हे गाइज आज त साउन 15 हो त है, मलाई त खिर देखेर पो याद आयो। ओहो।
RR Vlog 7.
Hey what's up everyone, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु गाइज। आज बिहान बिहानैको मौसम छ, अहिले अराउन्ड 6 बजी बिहानमा। अनि तपाईँहरूले मौसम देख्न सक्नुहुन्छ, क्या उज्यालो क्लियर शीतल होइन। हुन त म उठेर पनि हात खुट्टा धोइसकेँ होइन, मुख पनि धोइसकेँ। अझै निदाले छोडे जस्तो छैन, अनुहार चाहिँ जे जस्तो भए भ्यू अच्छा आइरहेको छ। Oh my God. यस्तो भ्यू बिहान मात्रै हुन्छ कि दिउँसोतिर हुँदैन, त्यही भएर कारणले मैले अहिले स्टार्ट गरेको भ्लग। सो अब भनेदेखि एक्सर्साइज गर्नुपर्ने हुन्छ मैले 6 बजे। अब मुखसुख त धोइसकेँ। तिते करेला अहिले त एउटै छैन त, यहाँ एउटा फुल फुलिरहेको रहेछ, यहाँनिर यस्तो भइरहेको छ। तर अब यो कहिले खाने यार, कहिले ठुलो हुन्छ। यतातिर एउटै ठुलो छैन, अहिले खानुपर्ने होला। यो घिरौँला कहिले फल्ने र खाने हो थाहा छैन, अहिलेसम्म एउटै झुन्डेको छैन यो घिरौँला त। अनि गाई चाहिँ वाइफाई यहीँ छ अझै, मैले फालिदिएको होइन राउटर, अर्को चल्न थालिसक्यो नि त। अनि यो यसको के काम त होइन।
गाइज म त आइपुगेँ ड्युटीमा। कार भ्लगिङ गर्नु भनेको पानीले खासै बेला जस्तो छैन, पानी परिरहेको गाइज बाहिर। जस्ट I will try, म पनि हेर्नु छ आज कस्तो हुन्छ मौसम, त्यही अनुसारको भिडियो खिच्छु भनिरहेको छु। सो लाइक गाइज म अहिले आइपुगेको छु अफिसमा, अनि मैले यो रुखमा क्यामेरा जोडेर तपाईँहरूसँग कुरा गर्दैछु। मैले भने यसलाई अगाडि निल्याउँ होइन गाइज। गाइज म आएँ अफिसमा, अनि खानपिन पनि भइसक्यो होइन। अनि खाना खाएर जस्ट यहाँ बसिरहेको थिएँ, एउटा नयाँ फ्युचर ट्राई गर्नु मन लाग्यो होइन। जस्ट यो रुख छ नि, यो रुखलाई चाहिँ सट्ट पछाडि लगेर होइन, पछाडि लगेर अनि त्यस पछाडि ल्याउनु पऱ्यो, कस्तो देख्छ भनेर ट्राई गर्नु मन लाग्यो, तर टल्क्यो लास्ट टाइम। सो अनि अफिसमा त आइपुग्यो, खानपिन पनि भइसक्यो। अनि आजको भ्लगमा के छ त यस्तो भन्दाखेरि तपाईँहरूको लागि केही पङ्क्तिहरू मैले 2-4 दिनदेखि लेखिरहेको थिएँ, मैले सुनाएको थिइनँ, अनि आज चाहिँ तपाईँहरूलाई त्यो प्रस्तुत गर्दैछु। सो गाइज म अहिले आएको छु अनुपम पार्टी प्यालेसमा, तर यहाँ चाहिँ खास आएको होइन म। द्वारिकाबाट पठाउनु भयो मलाई? ए हवस् हस् हस्, thank you. गाडी त टर्निङै पुग्दैन थियो, त्यो लामो गाडी लिएर हिँडेको चाहिँ टर्निङ नपुग्दा चाहिँ नि झ्याउ हुन्छ। तर यहाँ देखाउँछ भित्र, यो देखाएको भरमा हिँड्नै नसकिने कि। खास गाइज म यहाँनिर अब त्योको लागि चाहिँ आयो होइन, पार्टी सार्टी खान चाहिँ यो पार्टी प्यालेस हो होइन, यो द्वारिका होटल अपोजिटपट्टि छ, तर द्वारिकामा पार्किङ नभएर यहाँ आइदिएँ हो म। के छ शीतलमा राखेर बस्नु पाए पनि हुन्थ्यो यार। I don't know म कहाँ छु, अघि त्यहाँ थिएँ, यो त अगाडि थियो त अघि गाडी चलाएर, अहिले कसरी पछाडि भन्नु होला तपाईँहरूले, मेरो गाडी हो नि, अगाडि पछाडि हुनु त मेरो। सो राइट गाइज, तपाईँहरूलाई आज मैले सुनाउँछु भनेको थिएँ, केही लाइनहरू लेखेको थिएँ, केही दिनदेखिको सुनाउन पाएको छैन भनिरहेको थिएँ। सो आज तपाईँहरूको लागि भनेर केही पङ्क्तिहरू लेखेर राखेको सुनाउँछु, भिडियो स्किप नगरिकन हेरिदिनु होला। तपाईँहरूको लागि केही लाइनहरू आज मैले सुनाउने वाला छु। हराएको त केही पनि छैन, तर पनि म खोजिरहन्छु, थाहा छैन कौ तिमी, तर पनि तिम्रै बारेमा सोचिरहन्छु। हो र हुन्छ यस्तो कि स्वार्थ र दम्भको योगी हुनुपर्छ, कि त भने चाकडीको भोगी हुनुपर्छ। कि स्वार्थ र दमको योगी हुनुपर्छ, कि त भने चागडीको भोगी हुनुपर्छ। बुई चढुन्जेल जिउ झरेपछि चिनौ, तिमी पनि मानसिक रोगी हुनुपर्छ। मायाको बारे अध्ययन अध्यापन कसरी गर्थे होला, अनि चोखो माया प्रेमको मापन कसरी गर्थे होला। मायाको बारे अध्ययन अध्यापन कसरी गर्थे होला, अनि चोखो माया प्रेमको मापन कसरी गर्थे होला।
एउटै गोपिनीको गुनासो सुनिसक्नु छैन मलाई, एउटै गोपिनीको गुनासो सुनिसक्नु छैन मलाई, कृष्णले त 1600 गोपिनीको व्यवस्था कसरी गर्थ्यो होला? खासमा त मेरो एउटा पनि छैन, त्यही पनि भने कि अब हुन्छ नि त मान्छेको पनि कोही प्रेम हुन्छ नि, गर्लफ्रेन्डहरू बोयफ्रेन्डहरू भयो भने कसरी सम्हाल्ने क्या? समस्या त सबैलाई त्यही नै हो होइन। अब अहिलेको युगमा त झन् अब हुँदै नहुने भन्ने त कुरै हुँदैन। अब मेरो छैन भन्दैमा सबैको छैन भन्ने त हुँदैन, तर हुनेहरूले चाहिँ कसरी व्यवस्थापन गरे होला क्या? हुन त अब कृष्णले 1600 व्यवस्थापन गरेको थियो भन्दैमा हामीले पनि दुई चारवटा बनाएर तौलाउनु भन्ने त छैन होइन। तापनि गाइस म अहिले आएको छु आरएनजेसीमा होइन, झन् म गल्फ खेल्ने ठाउँमा आउँछु, अब प्रायः आइ नै रहन्छु। अब यहीँ आएकै मात्रै भ्लग किन बनाउनु भन्ने लागेको थियो होला तपाईँहरूलाई, तर म अब आएकै यहाँ छु त कहाँको बनाउनु होइन। तर तपाईँहरूको लागि बेस्ट लाइनहरू अझ बाँकी नै छ, म सुनाउँछु। काठमाडौँ आएर भौतारिएका नयाँ नयाँ साथीहरूको लागि मैले केही लाइनहरू लेखेको छु, जस्तै जब नपाएर दुःख पाइरहेको हुन्छ नि, सो उनीहरूको लागि मैले केही लाइन पङ्क्तिहरू लेखेको छु। कृपया उहाँहरूसँग मेल खान आयो भनेदेखि यो चाहिँ सेयर पनि गरिदिनुहोस् ल तपाईँहरूले, किनकि नयाँ नयाँ सहरमा काम खोज्दै भौतारिरहेकोहरूलाई एकदमै मेल खाने लाइन छ यो चाहिँ। फोन गरेर डाकियो जागिर दिन्छु भन्दै एकान्तमा राखियो जागिर दिन्छु भन्दै। यो लाइन ठ्याक्कै उहाँहरूलाई जुन जागिर नपाएर बिजोग हुनुभएको छ, दुनियाँले लगाइदिन्छु भन्दै झुकाइराख्नु भएको छ, उहाँहरूलाई मिल्छ, तपाईँले सेयर गरिदिनु ल। फोन गरेर डाकियो जागिर दिन्छु भन्दै एकान्तमा राखियो जागिर दिन्छु भन्दै, गरिबीकै कारण काम खोज्ने मान्छेसँग उल्टै पैसा मागियो जागिर दिन्छु भन्दै। मैले पनि भोगेको हो यो कुरा चाहिँ गाइस, किनकि पहिला पहिला नयाँ सुरु सुरुमा हुन्छ नि काठमाडौँतिर आउँदाखेरि चाहिँ जागिर अब ठ्याक्कै ला तपाईँ भनेर कसले दिन्छ, खोज्नु पर्ने दुनियाँ, फोन गरेर यता गरेर उता गरेर है। जब सेन्टरतिर बुझ्दाखेरि त कति दुःख पाइयो पाइयो, आऊ जाऊ गाडी भाडा कता, खाजा कता, काम 15 दिन 20 दिनसम्म वेटमा राखिदिने, अब खाली भएपछि फोन गर्छु भन्ने, फर्म गरेर फर्म भरेर पैसा 500 रुपियाँ 300 रुपियाँ लिन्थ्यो हामीले फर्म भर्दाखेरि, अनि 300 रुपियाँ पैसा फर्म भरेको लिने, अनि काम कतै भए मिल्यो भने हामी फोन गरेर बोलाउँछौँ, 100% हुन्छ काम, अनि काम लगाइदिएपछि मात्रै तपाईँहरूले चाहिँ हामीलाई 25% काम लगाइदिए मार्फत दिनुपर्छ भन्थ्यो। अनि हामीले ल भन्यो, अनि 2-3 सय फर्म भर्थ्यो होइन, नागरिकतै राखिदिन्थ्यो, अनि त्यहाँबाट अनि ए 15 20 दिनसम्म नबोलाइदिने, अनि बल्ल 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 बोलायो भने पनि काम ताइ नतुइको हुन्थ्यो। अनि त्यो हामीलाई चित्तै नबुझ्ने काम, हामीले गर्नै नसक्ने, हाम्रो हुन्छ नि अब लेभलभन्दा धेरै फरक हुन्छ नि, फरक हुन्थ्यो। अनि त्यही भएर हामीले गर्न सक्दैनथ्यौँ। अनि त्यतिखेर चाहिँ नागरिकता फिर्ता दिन्थ्यो 300 रुपियाँ सुवा। अनि त्यो हामीले बार बार फोन गरेको रिचार्ज खर्च कता, त्यो जब सेन्टर कहाँ छ त्यहाँसम्म आउजाउ गरेको भाडा कता, खाजा खानु पऱ्यो कता, यति दुःख पाइएको थियो। अहिले सेम हालत अहिले पनि, पहिला पनि त्यस्तै थियो, अहिले पनि। तपाईँहरूले जब सेन्टर जहाँ पाए त्यहीँ पाउनुहुन्छ। अब काम लगाइदिन्छु भन्दै कतिसम्म खाएको छन् मान्छेहरूको, कति रुएका छन् होइन, गाह्रो छन्। क्या दामी औडी रहेछ यार, औडी 2 2 2 2 चारवटा दुई भएको औडी। यो त मेरो साइडमा पो आउनु लाग्यो क्या पार्किङ गर्नलाई। गाइज म आएको थिएँ अहिले सेल्सबेरीमा होइन, अनि यहाँनिर टक्क पार्किङमा छु, यहाँ एउटा सानो सामान लिनुपर्ने थियो। अनि मैले चाहिँ खास के खोजेको यहाँनिर भन्दाखेरि हामी यताबाट इन्ट्री गरे पनि उताबाट गरे पनि रसिद दिन्थ्यो कि हामीलाई, पार्किङ हुन्छ नि फ्री पार्किङ कि हामी यहाँ आउने ग्राहकलाई पार्किङ रसिद दिन्थ्यो, त्यो दिने दाइ नै छैन भने यार। अब अहिले जाँदाखेरि खोइ रसिद भनेर माग्ला, फेरि मैले खोजेँ खोजेँ ऊ त रहेछ, फेरि आयो बल्ल। नत्र भने त यहाँ रसिद बिना त फेरि काम छैन त, अहिले पैसा तिराउँछ त फेरि 200 रुपियाँ रसिद हरायो भने। लु म काले त आइपुगेँ त रुममा गाइज। अनि मम्मीलाई मासु लिएर आउनु म भनेको पर्दैन, यहीँ खसीको मासु पाएको छ, किन ल्याउनु पर्ने मासु, खै तिम्रो खसीको मासु, खसीको मासु भनेर गाइज यहाँनिर फर्सीको मुन्टा पकाइरहेको रहेछ मम्मीले त। अनि धन्न मैले यहाँनिर 150को कुखुराको मासु ल्याइदिएँ, अनि त्यही भएर पकाउनु लाग्यो। यहाँ बिहानकै तरकारी रहेछ यो, अहिले फर्सीको मुन्टा, यो मासु के हो त, के दाल कि त्यो भात हो?
च्याख्लाको भात।
च्याख्लाको भात? म त खाँदिनँ। गाइज मम्मीले यहाँ खिर पकाउनु भएछ। ए हे गाइज आज त साउन 15 हो त है, मलाई त खिर देखेर पो याद आयो। ओहो ल गाइज खिर पाकेछ टक्क लाएर कि होइन हो, खिर हो कि के हो यो? मैले त के खिरको त बास्नै छैन त नि, खिर होइन?
खिरै हो।
मकैको भात पकाएर खिर भन्नु ठाने हो कि मलाई त? गाइज मम्मीले यहाँनिर मकैको भात पकाएर रहेछ, म त खिर भन्नु ठानेको कि खिरै हो होइन? फेरि दुधको पनि बास्ना आउँदैन, खिरको काजु बदाम सदाम पनि छैन।
मकैको भात पकाएको साँच्चै कि?
सुगर प्रेसर हुन्छ कि, काजु हाल्नु हुँदैन त, बदाम काजु।
त्यो चाहिँ निचोरो किचेर होला नि लसुन चाहिँ पछिबाट। कस्तो खिर खाने दिन आज यार, मलाई बिहानै थाहा भए म खिरको व्यवस्था गर्थेँ गाइज, तर यति 8 बज्न लागिसक्यो होला गाइज, अहिले चाहिँ 7:50 भइसकेको छ। अनि के खिर खुवाइ हुन्थ्यो र यति बेला त। आज मम्मीले त मासु पकाउनुहुन्छ, म यता भिडियो एडिटिङ गर्छु।
त्यता छुचुम्रो त आउँथ्यो तर दुनै होइन क्या।
छुचुन्द्रको पो दुधमा खिर पकाएर खुवाउनु लामा है। आमा भनेको आमा हो गाइज, जहाँबाट भने जुगाड त हुन्छ। मुसा दुहेर भए नि खिर पकाएर खुवाउँछु अरे क्या। के अनि यस्तै छ है दुखी गरिबकोमा। भन्दै आजको भ्लग यतातिर व्यस्त गर्छु गाइज। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, अनि भिडियो चाहिँ एउटा भए नि सेयर गरिदिनु होला गाइज। कमसेकम तपाईँहरूले ए टक्क सेयरको बटनमा खिच्यो, फेसबुकमा थिच्यो, पोस्ट गर्यो, सक्यो होइन। त्यति गर्नलाई कन्जुसाइ नगर्नु होला, किनकि भिडियोमा 100 पनि भ्युज नआउँदा चाहिँ साह्रै दुःख लाग्छ गाइज। यो चाहिँ भएन, बेकारै भएन। म पनि के फेरि एटिट्युड के देखा होला यार, म पनि अलिकति केही त हो नि हो होइन, युट्युबको हिस्सेदार त भइसकेको मान्छे हो नि त, अलिकति माया देखाइदिउँ न। सो भन्दै अहिले भने भिडियो एन्ड गरेँ, बाई।